नमस्ते साथीहरू, तपाईलाई स्वागत छ हाम्रो यस युट्युब च्यानलमा जसको नाम रहेको छ नेपाली लोक सेवा। नेपाली लोक सेवामा तपाईहरुलाई हार्दिक अभिनन्दन र स्वागत छ। अहिलेको टपिक रहेको छ लेटर अफ क्रेडिट यानि प्रतितपत्र। प्रतितपत्र भनेको के हो, यसको मिनिङ के हो, यसको अर्थ के हो। यो चाहिँ खास गरेर कृषि विकास बैंकको प्रिपरेसन गर्ने स्टुडेन्टहरूलाई लक्षित पारेर यो भिडियो बनाइएको छ। तर यसमा चाहिँ राष्ट्रिय वाणिज्य बैंक, नेपाल बैंक, जुनसुकै बैंकको चाहिँ तपाईँ यदि प्रिपरेसन गर्दै हुनुहुन्छ, यो चाहिँ धेरै नै इम्पोर्टेन्ट टपिक रहेको छ। सो सुरु गरौँ। सुरु गर्नुभन्दा पहिले म यो भन्न चाहन्छु कि यसमा दुईवटा पहलु रहेको छ। हेर्नुहोस्, यहाँ बायर्स र सेलर दुईटा कनेक्सन रहेको छ, एउटा बायरको र एउटा सेलरको कनेक्सन रहेको छ। अब बायरको पनि आफ्नो बैंक हुन्छ, बायर्स बैंक, र सेलरको पनि आफ्नो बैंक हुन्छ, सेलर्स बैंक। दुई एकअर्काको कनेक्सन हुन्छ। सेलर बाहिरको हुन्छ, बायर चाहिँ भित्रको हुन्छ। अब यसलाई डिटेलमा जानकारीको लागि चाहिँ हामी अलि डेफिनेसनतर्फ जाउँ। अब लेटर अफ क्रेडिट, यसको डेफिनेसन भन्दाखेरि प्रतितपत्रको, letter of credit is a document, यो एक प्रकारको डकुमेन्ट हो, इस्युड बाई थर्ड पार्टी। ध्यान दिएर सुन्नुहोस्, issued by third party that guarantees payment for goods or services when the seller provides acceptable documentation. अब के छ भने प्रतितपत्र भन्नाले ग्राहकको अनुरोधमा एक बैंकले अर्को बैंकको नाममा कुनै व्यक्तिको यति रुपैयाँ तोकिएको शर्तमा तोकिएको व्यक्तिलाई भुक्तानी दिनु भनी पत्रलाई जनाउँछ। ध्यान दिएर एकचोटि अझै सुन्नुहोस्। प्रतितपत्र भन्नाले ग्राहकको अनुरोधमा एक बैंकले अर्को बैंकको नाउँमा कुनै व्यक्तिको यति रुपैयाँ तोकिएको शर्तमा तोकिएको व्यक्तिलाई भुक्तानी दिनु भनी लेखेको पत्रलाई जनाउँछ। अब लेटर अफ क्रेडिट पनि बैंक ग्यारेन्टी जस्तै चाहिँ non funded base credit facility छन्। यो कुरा ध्यान दिएर सुन्नुहोला। लेटर अफ क्रेडिट पनि बैंक ग्यारेन्टी जस्तै, यो बैंक ग्यारेन्टी जुन हुन्छ नि, यसो सिमिलर सिमिलर जस्तो छ तर सेम छैन। लेटर अफ क्रेडिट पनि बैंक ग्यारेन्टी जस्तै non funded base credit facility हो तर सेम होइन। अब यसमा दुईटै भिन्न भिन्न, यो दुईटै भिन्न भिन्न चाहिँ फाइनेन्सियल इन्स्ट्रुमेन्ट हो। यसको पर्पस पनि फरक फरक रहेको छ। यसमा बायर र सेलरको कनेक्सन हुन्छ। यसमा दुईटा ब्याङ्कको भूमिका हुन्छ, एउटा बायर्सको ब्याङ्क, एउटा सेलर्सको ब्याङ्क। अब सपोज that Ram नेपालमा बसिरहेछ, श्याम इन्डियामा बसिरहेछ। रामलाई केही सामान इन्डियामा किन्नु छ भने रामको एउटा सपोज that example एउटा नेपाल ब्याङ्क नै मानौँ। रामले के गर्छ, नेपाल ब्याङ्कसँग कन्ट्याक्ट गर्छ र श्यामले उताको सपोज पन्जाब नेसनल ब्याङ्क भयो, उताको ब्याङ्कसँग चाहिँ कन्ट्याक्ट गर्छ। अलि डिटेल बुझ्नको लागि चाहिँ हामी फिगरतर्फ जाउँ। अब हेर्नुहोस्, यहाँ फिगर मैले बनाएको छु, एउटा बायरलाई हेराएको छु, एउटा राइट साइडमा सेलरलाई हेराएको छु। अब यहाँ बैंक अफ बायर लेखेको छ, एउटा बैंक अफ सेलर लेखेको छ। हेर्नुहोस्, अब बायरले सपोज बायर राम छ, सेलर श्याम छ, बायर नेपालको छ र सेलर इन्डियाको छ। अब के छ भने यो खास गरेर बढी दूरीको लागि मात्रै यो लेटर अफ क्रेडिट चाहिँ जरुरी पर्छ। यो विदिन अ कन्ट्री पनि हुनसक्छ, यो जरुरी छैन कि फरेन कन्ट्रीसँग मात्रै हुन्छ। डिस्टान्स बढी हुनुपर्छ, बढी डिस्टान्स भएको कन्डिसनमा मात्रै लेटर अफ क्रेडिट चाहिँ चाहिन्छ र त्यस्तो कुराहरू मानेको छ। हेर्नुहोस्, अब बायर सपोज रामलाई चाहिँ 1 करोडको सामान चाहियो सेलरसँग। अब न सेलरलाई विश्वास छ राममाथि, न बायरलाई श्याममाथि विश्वास छ। सेलरले सोध्छ म यसलाई डाइरेक्ट सामान दिउँ भने यसले मलाई पैसा कसरी पेमेन्ट गर्छ। बायरले सोध्छ भने कि यसलाई मैले पैसा दिएँ, यसले मेरो सामान के कस्तो राम्रो दिन्छ कि दिँदैन, त्यसको कन्डिसन हुन्छ। हुन त लेटर अफ क्रेडिट अलिक कम्प्लिकेटेड छ, तर यसलाई एकदम सिम्पली तरिकाले बुझ्नु, सिम्पल साधारण तरिकाले, बढीभित्र नगए पनि हुन्छ, मेन बेसिक कुरा बुझ्नुहोस्। अब बायरले के गर्छ भने सपोज रामले सामान लिँदाखेरि के भन्छ, आफ्नो नजदिकी ब्याङ्कसँग कन्ट्याक्ट गर्छ। फर इक्जाम्पल नेपाल ब्याङ्क भयो, बायरले नेपाल ब्याङ्कसँग कन्ट्याक्ट गर्छ र सेलर उता के गर्छन्, फर इक्जाम्पल उसको नजदिक ब्याङ्क भनेको suppose that Punjab National Bank नै होस्, त्योसँग कन्ट्याक्ट गर्छ। अब सेलरले के गर्छ भने आफ्नो डकुमेन्ट जुन बेच्ने बिक्रीकर्ता से आफ्नो डकुमेन्टहरू जति पनि छ त्यो के गर्छ भने आफ्नो नजदिकी ब्याङ्क पन्जाब नेसनल ब्याङ्कमा चाहिँ उसले राख्छ, दिन्छ उसलाई। बायरले के गर्छन्, बायरले पनि आफ्नो डकुमेन्टहरू के गर्छन्, नेपाल ब्याङ्कमा दिन्छ। अब नेपाल ब्याङ्कले के गर्छ भने कन्ट्याक्ट कसलाई गर्छ?
सेलर्सको ब्याङ्कलाई यानि पन्जाब नेसनल ब्याङ्कलाई, र पन्जाब नेसनल ब्याङ्कले पनि नेपाल ब्याङ्कलाई कन्ट्याक्ट गर्छ र यो दुईटै बिचमा चाहिँ कुरो हुन्छ। अब सेलरले आफ्नो डकुमेन्ट पन्जाब नेसनल ब्याङ्कमा बुझाउँछ र बायरले आफ्नो डकुमेन्ट चाहिँ नेपाल ब्याङ्कमा बुझाउँछ। त्यसपछि के गर्छ भने यदि सबै डकुमेन्टहरू ठिक छ, दुरुस्त पाइयो भने सेलरले के गर्छ भने सेलर्सको ब्याङ्कले के गर्छ भने भन्छ कि सामान तपाईँ रिलिज गरिदिनु। अब सेलरले के गर्छ भने सामान रिलिज गर्छ उताबाट। अब यता के गर्छ भने जुन बायर हुन्छ किन्ने मान्छे, उसले के गर्छ भने आफ्नो ब्याङ्कमा, यो सब एक्जाम्पल मैले नेपाल ब्याङ्कको भनेको थिएँ, उसले के गर्छ भने पैसा यहाँ डिपोजिट गर्छ। अनि के गर्छ भने यता नेपाल ब्याङ्कले के गर्छ उसले पैसा कसलाई दिन्छ चाहिँ सेलर्सको ब्याङ्कलाई, यानि पन्जाब नेसनल ब्याङ्कको एक्जाम्पल दिएको थिएँ, पन्जाब नेसनल ब्याङ्कलाई। यो पन्जाब नेसनल ब्याङ्क एक तरिकाको एडभाइजिङ ब्याङ्कको भूमिका निर्वाह गर्छ। यसमा इन्टरमिडिएट ब्याङ्क अरू ब्याङ्क पनि हुनसक्छ, चाहिँ यो पन्जाब नेसनल ब्याङ्कले अरू ब्याङ्कसँग पनि सोध्न सक्छ, एउटा फेथनेसको कुरा हुन्छ। र सबै कुरा टुङ्गो मिलिसकेपछि के हुन्छ भने अन्तत बायरले चाहिँ सामान पाउँछ र सामान बायरले के गर्छ भने नेपाल ब्याङ्कलाई पैसा दिन्छ। नेपाल ब्याङ्कले के गर्छ भने त्यो पन्जाब नेसनल ब्याङ्कलाई पैसा दिन्छ, पन्जाब नेसनल ब्याङ्कले के गर्छ भने सेलरलाई दिन्छ। यो बिचको चक्रमा चाहिँ दुईटै ब्याङ्कले एक अर्कासँग कमिसन खान्छ, सेलरसँग पनि कमिसन खान्छ पन्जाब नेसनल ब्याङ्कले र बायरसँग पनि के गर्छ भने नेपाल ब्याङ्कले कमिसन खान्छ। यो सिम्पल सटिक छ, यसलाई जति डिटेल जान्नुहुन्छ त्यति नै भास्ट रहेको छ। मेन बेसिक कन्सेप्ट बुझ्नुहोस्। यो एउटा प्रकारको फेरि एकचोटि म सर भनिदिन्छु कि लेटर अफ क्रेडिट यानि प्रतितपत्र पनि बैंक ग्यारेन्टी जस्तै non funded base credit facility हो, तर सेम होइन। यो दुइटैको कन्डिसन फरक फरक रहेको छ, सेम होइन। यो भिन्न भिन्न फाइनेन्सियल इन्स्ट्रुमेन्टहरू हो, यो फाइनेन्सियल इन्स्ट्रुमेन्ट नै हो दुइटै, तर भिन्न भिन्न छ। यदि डेफिनेसन मैले योभन्दा पहिले पनि क्लियर गरिदिएछु, एकचोटि अझै बुझ्नुहोस्। Letter of credit is a document, यो एक प्रकारको डकुमेन्ट हो, issued by third party, third पार्टीद्वारा issue गरिन्छ, that guarantees payment for goods, payment for goods guarantee प्रदान गर्छ गुड्स अर सर्भिसेज। हेर्नुहोस् ध्यान, गुड्स र सर्भिसेसको लागि चाहिँ ग्यारेन्टी प्रदान गर्छ। That the seller provides acceptable documents, सेलरले acceptable documents के गर्छ भने सेलर्स ब्याङ्कलाई प्रोभाइड गर्छ। अब बायरले के गर्छ भने बायर्स ब्याङ्कलाई प्रोभाइड गर्छ र दुईटै ब्याङ्क जुन हुन्छ एक अर्कासँग ब्याङ्कको कुरो हुन्छ र आफ्टर सबै कुरा सही दुरुस्त पायो भने के हुन्छ भने सेलर्स ब्याङ्कले के गर्छ भने यता सामान रिलिज गर्न भन्छ, यता बायर्स ब्याङ्कले बायरले के गर्छ भने आफ्नो ब्याङ्कलाई पैसा पेमेन्ट गर्छ, बायर्सको ब्याङ्कले सेलर्सको ब्याङ्कलाई पैसा पेमेन्ट गर्छ र सेलर्सको ब्याङ्कले सेलरलाई पैसा पेमेन्ट गर्छ। यो एउटा चक्र जस्तै हो, एउटा गोलो चक्र जस्तै हो। प्रतितपत्र भन्नाले ग्राहकको अनुरोधमा एक ब्याङ्कले अर्को ब्याङ्कको नाममा कुनै व्यक्तिको यति रुपैयाँ तोकिएको शर्तमा तोकिएको व्यक्तिलाई भुक्तानी दिनु भनी लेखेको पत्रलाई जनाउँछ। अब तपाईहरू क्लियर बुझ्नुभयो होला। र यसको पहलु दुईवटा छ, एउटा बायर्स ब्याङ्क, एउटा सेलर्स ब्याङ्क। बायर र सेलर बीचको कनेक्सन हुन्छ र त्यसको इन्टरमिडिएट रोल कसले निभाउँछ? यो दुईटै ब्याङ्कले। अब यसमा सेलरको कुरा गर्दा सेलर्स ब्याङ्कले आफ्नो फर्दर इन्टरमिडिएट एउटा अझै ब्याङ्कसँग पनि कनेक्सन गर्छ। कुनै कुनै कन्डिसनमा धेरै ब्याङ्क तथा वित्तीय संस्थाहरू यसमा जोडिएको हुन्छ। हामीले दुईटाको एक्जाम्पल मात्रै दिएको छौँ, तर यसमा चाहिँ धेरै ब्याङ्कहरूको कन्ट्याक्ट हुन्छ, संलग्नता हुन सक्छ, दुईटा ब्याङ्कको पनि हुन सक्छ र अन्य ब्याङ्कको पनि हुन सक्छ। हस्त साथीहरू, आजलाई यतिकै नै। कस्तो लाग्यो भिडियो कमेन्ट बक्समा चाहिँ रिप्लाई गर्नुहोला र नेपाली लोक सेवा भन्ने युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् डेली अपडेट्सको लागि। र केही टेक्निकल इस्युको कारणले सायद हुन सक्छ भोइस राम्रो आएको छैन होला, नेक्स्ट भिडियोमा अझै नै राम्रो भोइस आउनेछ र नेपाली लोक सेवा हेर्दै गर्नुहोस्। Stay blessed, thanks.